नमस्कार। विक्रम सम्वत 2082 माघ 18 देखि 24 गतेको साप्ताहिक राशिफलमा आज हामी अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हाम्रो स्रोत merojyotish.com हो, तर आज हामी खालि पढेर मात्र सुनाउँदैनौँ।
होइन।
बरु यी सबै सङ्केतहरूलाई जोडेर एउटा ठूलो चित्र बनाउने प्रयास गरौँ न।
एकदम।
यो हप्ताको समग्र कथा के हो? सुरुमा कस्तो ऊर्जा छ, बीचमा कस्ता घुम्तीहरू आउँछन् र अनि अन्त्यमा हामी कहाँ पुग्छौँ?
हो, यो यात्रालाई सँगै नियालौँ।
आउनुहोस्, सुरु गरौँ।
एकदमै राम्रो सुरुवात। राशिफललाई पात्रोको पाना पल्टाए जस्तो मात्रै हेर्नु हुँदैन क्या।
त्यो त हो।
यो त एउटा नक्सा जस्तै हो जसले सम्भावित बाटो, अवसर अनि चुनौतीहरू देखाउँछ। गाडी त आफैले चलाउने हो।
हो नि।
यो हप्ताको नक्सा हेर्दा सुरुमा निकै उत्साह र महत्वाकांक्षाको ऊर्जा देखिन्छ। केही राशिहरूका लागि त सार्वजनिक जीवनमा चम्किने र नेतृत्व लिने बलियो योग नै छ।
ए हो र?
तर साताको मध्यभागमा एउटा स्पिड ब्रेकर जस्तो अवस्था आउँछ, जहाँ स्वास्थ्य र सम्बन्धमा विशेष ध्यान दिनुपर्ने देखिन्छ।
ए, त्यस्तो पो छ।
त्यसैले यो हप्ताको मुख्य चुनौती नै सुरुको गतिको ऊर्जालाई मध्य हप्ताको संवेदनशीलतासँग कसरी मिलाउने भन्ने हो।
ए, यो त निकै रोचक फ्रेमवर्क भयो नि। त्यसो भए यही उच्च ऊर्जा र महत्वाकांक्षाबाटै सुरु गरौँ न त।
हुन्छ।
व्यावसायिक र राजनैतिक उचाइको सन्दर्भमा कुन कुन राशिहरू अगाडि देखिन्छन्? स्रोतमा मेष राशिको लागि राजनीति र समाजसेवामा प्रभाव बढ्ने अनि नेतृत्व क्षमता देखाउने अवसर मिल्ने कुरा छ।
हो, छ।
सबैभन्दा चाखलाग्दो त उनीहरूको कामको मूल्याङ्कन माथिल्लो स्तरबाट हुनेछ भनिएको छ। यो त ठूलै कुरा हो।
हो, र यो एक्लो संकेत होइन। सिंह राशिका लागि पनि हेर्नुहोस् न, पुराना रोकिएका कामहरू फत्ते हुने।
ए, सिंहलाई पनि।
अनि प्रशासनिक र न्यायिक क्षेत्रमा सफलता मिल्ने र समग्रमा प्रतिष्ठा बढ्ने योग छ।
यी दुई अग्नि तत्त्वका राशिहरूलाई सँगै राखेर हेर्दा एउटा स्पष्ट ढाँचा देखिन्छ।
कस्तो ढाँचा? यो हप्ता सार्वजनिक रूपमा देखिने, बोल्ने र निर्णय लिने व्यक्तिहरूका लागि निकै शक्तिशाली समय छ। यो फ्रन्ट सिटमा बसेर नेतृत्व गर्ने बेला हो।
तर के यो अवसर यी दुई राशिका लागि मात्र सीमित हो त? वा यो हप्ताको समग्र वातावरण नै यस्तै छ?
खै?
मैले मकर राशिको विवरण पनि हेर्दै थिएँ। उनीहरूको लागि पनि व्यवस्थापकीय क्षमता र बोलीको प्रभाव बढ्ने देखिन्छ।
एकदम, तपाईले ठ्याक्कै सही ठाउँमा जोड्नुभयो। मकर राशिले यो समूहलाई पूर्ण बनाउँछ।
ए,
उनीहरूको लागि वार्ता, प्रस्तुति र व्यवस्थापनमा सफलता मिल्ने देखिनुले यो ऊर्जालाई अझ बलियो बनाउँछ।
मतलब यो एउटा समूह नै भयो।
हो, यहाँ बुझ्नुपर्ने गहिरो कुरा के हो भने यो हप्ता ग्रह गोचरले नै एउटा यस्तो वातावरण बनाइरहेको छ जहाँ आँट र स्पष्टतालाई पुरस्कृत गरिन्छ। कुनै पनि राशिको व्यक्तिले यदि कुनै काममा नेतृत्व लिन वा आफ्नो विचार राख्न हिचकिचाइरहनु भएको थियो भने यो हप्ताको ऊर्जाले पछाडिबाट धकेल्न सक्छ।
ए, सहयोग गर्छ।
हो, मुख्य कुरा भनेको सही समयमा सही निर्णय लिनु हो।
तर व्यावसायिक जीवनमा यति धेरै दौडधुप र महत्वाकांक्षा हुँदा त्यसको असर पक्कै पनि व्यक्तिगत जीवन र मानसिक शान्तिमा पर्छ होला।
पक्कै पनि।
के यो हप्ताको राशिफलले सृजनात्मकता र बौद्धिक शान्तिको बारेमा पनि केही सङ्केत गर्छ? कतै यो हप्ता दौडधुप मात्रै त छैन?
एकदमै महत्त्वपूर्ण प्रश्न र खुशीको कुरा, यो हप्ता दौडधुप मात्र छैन।
ए ल।
अर्कोतिर बौद्धिक र सृजनात्मक ऊर्जाको पनि बलियो प्रवाह देखिन्छ, जस्तो कि वृष राशिलाई हेरौँ।
वृष।
उनीहरूका लागि साताको सुरुवात र अन्त्य लेखन, सङ्गीत, कला र अनुसन्धान जस्ता काममा एकदमै फलदायी हुने देखिन्छ। तर यसमा एउटा रोचक पक्ष के छ भने उनीहरूमा धार्मिक र आध्यात्मिक गतिविधिप्रति पनि आकर्षण बढ्ने उल्लेख छ।
ए, यो त चाखलाग्दो छ। यसको मतलब सृजनात्मकता केवल कामको लागि मात्र होइन, बरु मानसिक शान्तिको माध्यम पनि बन्दैछ।
हो, यसको गहिरो अर्थ त्यही हो। सृजनात्मकता र आध्यात्मिकता बीचको यो सम्बन्धले के देखाउँछ भने यो हप्ता गरिने बौद्धिक कामहरूले बाहिरी सफलता मात्र होइन, भित्री सन्तुष्टि पनि दिनेछन्।
कस्तो राम्रो कुरा।
यही ढाँचा कन्या र वृश्चिक राशिमा पनि देखिन्छ। कन्या राशिका लागि अध्ययन, अनुसन्धान र नयाँ सिप सिक्नका लागि समय उत्तम छ।
अनि वृश्चिक?
वृश्चिक राशिका लागि पढाइ र लेखनमा प्रगति हुनेछ।
वृश्चिक राशिको बारेमा एउटा कुराले मेरो ध्यान खिच्यो। उनीहरूले आफ्नो विचार, भाषण वा लेखन मार्फत समाजमा सकारात्मक सन्देश दिन सक्ने बताइएको छ।
त्यो निकै महत्त्वपूर्ण छ। यो त व्यक्तिगत उपलब्धिभन्दा एक कदम अगाडि गएर सामाजिक प्रभावको कुरा भयो नि।
एकदम। यसले बौद्धिक क्षमताको उच्चतम प्रयोगलाई दर्शाउँछ, जब आफ्नो ज्ञान वा कलाले अरूलाई पनि प्रेरित गर्छ।
हो त।
समुद्रमा हेर्दा यो हप्ता एउटा समूह बाहिरी संसारमा आफ्नो पहिचान बनाउन दौडिरहेको छ भने अर्को समूह भित्री संसारमा डुबुल्की मारेर ज्ञान र कलाको मोती खोजिरहेको छ। दुवै उत्तिकै महत्त्वपूर्ण र शक्तिशाली मार्गहरू हुन्। व्यावसायिक उचाइ र बौद्धिक गहिराई दुवैको कुरा भयो। तर यी दुवै कुरालाई सन्तुलनमा राख्न नसक्दा सबैभन्दा पहिले असर पर्ने ठाउँ भनेको सम्बन्ध हो।
हो, त्यो त हो।
के यो हप्ताको राशिफलले यसबारे केही सङ्केत गर्छ? सम्बन्धहरूको अवस्था कस्तो देखिन्छ?
तपाईँले एकदमै संवेदनशील विषय उठाउनुभयो र राशिफलले पनि यही संवेदनशीलतालाई इङ्गित गरेको छ।
ए,
यो हप्ता सम्बन्धको मामिलामा निकै मिश्रित र अलि नाजुक देखिन्छ।
नाजुक।
हो, एकातिर कर्कट राशिका लागि प्रेम सम्बन्धमा भावनात्मक सामिप्य बढ्ने र सिंह राशिका लागि मित्रता अझ प्रगाढ हुने जस्ता सकारात्मक संकेतहरू छन्।
ल, यो त राम्रो भयो।
यसले के देखाउँछ भने जहाँ समझदारी छ त्यहाँ सम्बन्ध अझ गहिरो बन्नेछ।
तर तर पनि छ जस्तो लाग्यो।
मैले मिथुन राशिको विवरण हेर्दा त उनीहरूलाई प्रेम सम्बन्धमा भ्रम, शङ्का वा असमझदारी हुन सक्ने चेतावनी दिएको छ।
छ।
धनुराशिलाई पनि मंगलबारपछि मतभेद आउन सक्ने देखिन्छ। यो त ठिक उल्टो भयो नि। निकै राम्रो हुन्छन् कि त निकै तनावपूर्ण, बीचको बाटो कम छ।
ए, कि यता कि उता?
हो, साना साना कुराले पनि ठूलो रूप लिन सक्छ। यसको पछाडि एउटा कारण हुन सक्छ, साताको मध्यतिर चन्द्रमाको स्थिति केही कमजोर देखिन्छ, जसले हाम्रो भावना र मुडमा प्रत्यक्ष असर गर्छ। त्यसैले हामी अलि बढी संवेदनशील वा छिट्टै प्रतिक्रिया दिने खालका हुन सक्छौँ।
त्यसो भए यसको समाधान के त? मिथुन राशिलाई त खुला संवादमा जोड दिनुहोस् भनेर स्पष्टै भनिएको छ।
र त्यो सुझाव यो हप्ता लगभग सबैका लागि गोल्डेन रुल हो।
सबैका लागि
हो, जहाँ शङ्का लाग्छ त्यहाँ अनुमान गर्नुको सट्टा सिधै सोध्नु बुद्धिमानी हुन्छ।
कुरा गर्नु महत्त्वपूर्ण भयो।
एकदम। कर्कट राशिलाई पनि पारिवारिक विषयमा संयमित व्यवहार गर्न सचेत गराइएको छ। यसले के देखाउँछ भने चाहे प्रेम सम्बन्ध होस् वा पारिवारिक, यो हप्ता भावनाहरूलाई काबुमा राख्नु र प्रतिक्रिया दिनु अघि एक सेकेन्ड सोच्नु निकै महत्त्वपूर्ण हुनेछ।
सिंह र मेष राशिका लागि नेतृत्वको अवसर छ, तर उनीहरू दुवैलाई बिहानी पछि स्वास्थ्य कमजोर हुन सक्ने चेतावनी पनि दिएको छ।
त्यो पनि छ।
के यसको अर्थ उनीहरूले सफलताको लागि आफ्नो स्वास्थ्यलाई दाउमा लगाउँदैछन् भन्ने हो? यो त एक किसिमको चेतावनी जस्तो सुनिन्छ।
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। यो एक किसिमको चेतावनी नै हो।
हो र?
हो, यसले के संकेत गर्छ भने यो हप्ताको ऊर्जालाई सही तरिकाले व्यवस्थापन गर्न सकिएन भने त्यो बर्नआउटमा परिणत हुन सक्छ।
ए, धेरै दौडधुपले।
हो, कर्कट राशिलाई खानपान र सवारी साधनमा सावधानी अपनाउन भनिनु र तुला राशिलाई साताको सुरुवातमा नै आत्मविश्वासमा कमी र मानसिक तनावको सम्भावना देखिनु, यी सबै संकेतहरूले एउटै कुरा भनिरहेका छन्: शरीर र मनको ख्याल राख्नुहोस्।
यहाँ एउटा ढाँचा देखिन्छ जस्तो लाग्यो। धेरै राशिहरूका लागि चुनौतीहरू साताको मध्यभाग वा अन्त्यतिर आइरहेका छन्।
हो, छ। कुम्भ राशिका लागि पनि सुरुमा खर्च बढ्ने र धोका हुन सक्ने जोखिम छ, तर मंगलबारपछि समय अनुकूल हुँदै जान्छ। यो हप्ताको लय नै यस्तै हो।
हो, यो हप्ताको लय भनेको।
राजमार्गमा तीव्र गतिमा गाडी चलाए जस्तै हो।
ए, कसरी?
सुरुमा बाटो खाली र राम्रो छ, तर बीचमा अचानक सावधान, अगाडि काम हुँदैछ भन्ने बोर्ड आउँछ। जसले त्यो बोर्ड देखेर गति कम गर्छ ऊ सुरक्षित रहन्छ, जसले बेवास्ता गर्छ उसलाई अप्ठ्यारो पर्न सक्छ।
मतलब होसियार हुनु पर्यो।
एकदम। त्यसैले यो हप्ताको सुरुमा ठूला योजना बनाउँदा वा महत्त्वपूर्ण निर्णय लिँदा हतार नगर्नु नै बेस हुन्छ।
मेष राशिलाई दिएको अनावश्यक यात्रा र जोखिमपूर्ण गतिविधिबाट टाढा रहनुहोस् भन्ने सुझाव यो हप्ता सबैका लागि मननयोग्य छ।
यी सबै चुनौती र सावधानीका कुराहरूले अलिकति गम्भीर बनायो। अब केही उत्साहजनक कुरा गरौँ न। आर्थिक पक्ष कस्तो देखिन्छ? यति धेरै दौडधुप र सृजनात्मकताको फल आर्थिक रूपमा पनि मिल्छ कि मिल्दैन?
अवश्य मिल्छ, तर अवसरहरू सबैका लागि एकै नासका छैनन्। धनु राशिका लागि व्यवसायमा उन्नति र आम्दानी वृद्धिको सबैभन्दा स्पष्ट र सिधा संकेत छ। उनीहरूको मेहनतले सिधै आर्थिक लाभ दिने देखिन्छ।
ल, धनु राशिलाई त राम्रो रहेछ। अरू राशिहरूको अवस्था कस्तो छ?
अरूको पनि छ।
मैले मीन राशिको विवरणमा एउटा अनौठो कुरा देखेँ। उनीहरूलाई पैतृक सम्पत्ति र प्राकृतिक स्रोतबाट लाभ मिल्ने देखिन्छ।
हो,
यो त अरू राशिको जस्तो कमाईभन्दा फरक भयो नि। यसको केही विशेष अर्थ छ कि?
तपाईको अवलोकन एकदमै सूक्ष्म छ। यो निकै विशिष्ट अवसर हो। यसले के देखाउँछ भने यो हप्ता आर्थिक लाभ सधैँ आफैले गरेको दौडधुपबाट मात्र आउँदैन। कहिलेकाहीँ यो अप्रत्याशित स्रोतबाट पनि आउन सक्छ, जस्तै पैतृक सम्पत्ति, पुरानो लगानी वा प्राकृतिक स्रोतसँग सम्बन्धित काम।
ए, त्यस्तो पनि।
हो, मीन राशिका लागि वैदेशिक क्षेत्र पनि अनुकूल देखिनुले उनीहरूको अवसरको दायरा फराकिलो भएको संकेत गर्छ।
कुम्भ राशिको आर्थिक पक्ष पनि एकदमै आधुनिक र समय सान्दर्भिक देखिन्छ। मंगलबार पछि नयाँ प्रविधि र अनलाइन माध्यमको प्रयोगले आम्दानी बढ्ने बताइएको छ।
हो, यहाँबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ भने यो हप्ता आर्थिक अवसरहरू सही समय र सही तरिकासँग जोडिएका छन्। कुम्भ राशिका लागि सफलताको सूत्र आधुनिक प्रविधि हो भने मकर राशिका लागि घर जग्गा जोड्ने अवसर आउन सक्ने देखिन्छ।
जुन परम्परागत लगानी भयो।
हो, जसले दीर्घकालीन र परम्परागत लगानीलाई इङ्गित गर्छ। यसको अर्थ यो हप्ता पैसा कमाउने अनेक बाटाहरू खुला छन्, तर आफ्नो लागि कुन बाटो सही हो भनेर चिन्न सक्नुपर्छ। हतारमा वा गलत ठाउँमा गरिएको प्रयोगले सोचे जस्तो फल नदिन सक्छ।
आजको यो विस्तृत विश्लेषणलाई बिट मार्ने बेला भएको छ।
छिट्टै गएछ समय।
संक्षेपमा भन्नुपर्दा यो हप्ताको कथामा दुईवटा मुख्य पात्रहरू देखिन्छन्। एकातिर वृष, सिंह र मकर जस्ता राशिहरू छन्, जो व्यावसायिक र सार्वजनिक जीवनमा ठूलो फड्को मार्ने तयारीमा छन्।
हो, नेतृत्व गर्नेहरू।
अर्कोतिर वृष र वृश्चिक जस्ता राशिहरू छन्, जो सृजनात्मक र बौद्धिक काममा डुबेर सफलता हासिल गर्दैछन्।
तर कथाको बीचमा एउटा ट्विस्ट आउँछ। साताको मध्यभागमा स्वास्थ्य, सम्बन्ध र निर्णय प्रक्रियामा अधिकांशले सावधानी अपनाउनु पर्ने देखिन्छ।
हो, त्यो स्पिड ब्रेकर।
हो, समग्रमा यो हप्ताको सन्देश हो अवसर र चुनौतीको सन्तुलन, सफलताका लागि योजनाबद्ध प्रयास, स्पष्ट सञ्चार र सही समयको पहिचान निकै महत्त्वपूर्ण हुनेछ। साताको सुरु र अन्त्यमा ग्रहहरूको अवस्था फरक देखिनुले धैर्य र परिस्थितिको सूक्ष्म अवलोकन कति आवश्यक छ भन्ने कुरालाई नै जोड दिन्छ।
यो हप्ताको समग्र विश्लेषण सुन्दा मलाई एउटा अन्तिम विचार आयो।
भन्नुहोस् न।
हामीले देख्यौं कि विभिन्न राशिहरूमा अवसर र चुनौतीहरू साताको फरक फरक दिनमा केन्द्रित छन्। कसैको लागि सुरुवात राम्रो छ, कसैको लागि मंगलबार पछि, कसैको लागि अन्त्यमा।
हो, यो ढाँचा निकै स्पष्ट छ।
यसले एउटा गहिरो प्रश्न उब्जाउँछ, के हाम्रो व्यक्तिगत योजना र प्रयासलाई ग्रहहरूको यो चालसँग मिलाएर अघि बढ्दा सोचेभन्दा राम्रो परिणाम हासिल गर्न सकिन्छ?
निकै महत्त्वपूर्ण प्रश्न हो यो।
जस्तै, यदि साताको सुरुवात कमजोर देखिन्छ भने के त्यो समय ठूलो निर्णय लिनुको सट्टा योजना बनाउनमा लगाउनु बुद्धिमानी हुन्छ? यो केवल एक ज्योतिषीय विश्लेषण हो, तर यसले समय र परिस्थितिलाई हामीले कसरी बुझ्छौं र त्यसको उपयोग कसरी गर्छौं भन्ने बारे सोच्न भने पक्कै बाध्य बनाउँछ।
तर